Welcome back to Liger Karki channel. आज मैले ल्याएको छु युट्युबको सबैभन्दा खतरनाक भिडियो, खतरा भिडियो। युट्युबमा अहिलेसम्म यस्तो भिडियो आएको थिएन है, मैले लिएर आएँ मैले। ल हेरौँ है। यसको टाइटल रहेको छ बुढा खाडीमा बुढी झाडीमा है त। ल सुरु, रेड बुलसित सुरु गरौँ है त, ट्याक्क खाँदै होइन।
तिमीलाई त मैले 2 महिना लडाइँ गरेको थाहा छ कि छैन? त्यो कुहेर तिमी मर्न माथि पुगेको मान्छे हो।
कुहेको मान्छे निकालेको
सुन,
अर्को केटासँग रमाउने, भोलि अर्को केटासँग रमाउने कुरो नि म।
थेत, यो त चस्मा लाउने दाइले त मार्छ कि क्या हो यार। आम्मामा, मुख हेर मुख बुढीको, थेत मुख हेर त त्यहाँ मुख।
सुन,
अर्को केटासँग रमाउने, भोलि अर्को केटासँग रमाउने कुरो नि म।
अर्को केटासँग रमाउने, भोलि अर्को केटासँग रमाउने कुरो नि म।
के हो तपाईँहरू यहाँ के गरिराख्नु भएको थियो?
ए होइन, हामी यहाँ धुलो टक्याएको।
बसेर गफ गर्दै थियौँ, अब जान लाग्यो, फर्किनु लाग्यो।
किन यहाँ झाडी, किन झाडीभित्र आएर बस्नु भएको थियो?
होइन, हामी तलदेखि यसो घुम्दै आएको थियौँ, अनि हिँड्दा हिँड्दा थकाइ लाग्यो, अनि यहाँ एकछिन शीतलमा बसेर
हिँड्दा हिँड्दा थकाइ लाग्यो, अनि यहाँ एकछिन शीतलमा
फेरि यार यस्तो डराइ डराइ भन्नुपर्छ त अनि।
सुतेर चाहिँ त्यसरी गर्ने हो त अनि? सुतेर
कहाँ सुत्नु, हामी उठेरै गरेको नि।
उसकोमा कुरो लागेको थियो, त्यो कुरो टिपिदिएको हो मैले।
उसकोमा कुरो लागेको थियो, त्यो कुरो टिपिदिएको हो मैले।
पनि डेन्जर बोल्दो रहेछ यार, कुरो टिप्यो अरे।
दर्शकवृन्द,
यो दाइ कडा छ है, यो दाइ कडा।
श्रीमती झाडीमा यस्तो यस्तै कहानी छ क्या। माथि एस प्लस भी छ अनि यतापट्टि चाहिँ एस प्लस एस छ। अब यो भी को माया लाग्छ कि यो एस को माया लाग्छ?
होइन, तपाईँ सँगै सुतेको बेला भेटेको हो कि होइन भन्नु त? उहाँहरूले यहाँ भेटेको हो कि होइन भन्नु त?
बिहानको राति आएपछि भेट्छ त नि। बिहानको राति आएपछि भेट्छ त नि।
बिहानको राति।
पैसा निकाले मैले आमा विदेश उडाएँ भनेर चाहिँ, ए, विदेश त यो रहेछ नि त, यो रहेछ नि त, प्लेन त यो माथि चढेर उडेको रहेछ नि त।
अरे साला, यो रहेछ नि त विदेश। दाइ कडा रहेछ यार, विदेश त अर्कै रहेछ त यार, विदेश ह्युमन विदेश।
ए भनेपछि उडे भनेर पो।
कान्छीले चाहिँ त्यसो भनेर रहेछ, प्लेन त यो रहेछ नि त होइन, ठुलो प्लेन, विदेश उड्ने प्लेन त। पुगेछस् विदेश? पुगिस् विदेश?
म त साउदी, साउदी एयरलाइन।
साउदीको एयरलाइन। ठुलो प्लेन रहेछ यहाँ, ठुलो प्लेन रहेछ यहाँ।
के भएको फेरि? भाउजूसँग सुत्नु।
के हो यो? देवर भाउजू बुढी कि बुढी होइन त, भनेपछि गाह्रो रहेछ यहाँ।
बुढीसँग मजा आएन? भाउजूको मिठो भयो, भाउजूको मिठो भयो होला।
के देखेर चाहिँ आउनुभयो भन्नु त?
अनुहार थोप्रा, यसको थोप्रा हेर न, थोप्रा देखेर आएको।
अर्को नि आउँछ नि थोप्राले, अर्को नि आउँछ।
अझै कन्फिडेन्स रहेछ, अझै अर्को नि आउँछ अरे, अझै डेन्जर रहेछ मान्छेहरू। अझै दुई तिनवटा थोप्राले त दुई तिनवटा अझै अर्को आउँछ अरे भाइको यार।
थोप्राले त।
अरे
हाँस्छस्? हाँस्छस्? हाँस्छस्?
के गर्नु त?
मलाई रुवाएर त हाँस्छस्? हाँ? हाँस्दैछस्?
अनि कहाँ तपाईँ चाहिँ किन त्यो झङ्गेको?
होइन, मलाई रुवाएर किन हाँस्दैछ यो?
जहाँसुकै भए नि ज्ञानु, तिमी आइथ्यौ बाबा, मैले कुनै बेला केही गल्ती गरेँ होला, मलाई माफ देऊ।
हात पनि काट्नु भएछ नि त
काटेँ हजुर, मैले औँला काटेर फाल्ने मेरो बुढीको लागि गर्दन काटिदिन्छु म, काटिदिउँ हजुर, म घाँटी काटिदिउँ।
यो दाइ लास्ट क्रेजी हो तर यार, धत्, डेन्जर माया गर्नु रहेछ बुढीलाई चाहिँ यार।
म जे पनि गर्छु भन्ने धेरै भेट्छौ, तर म साँच्चै
राति कति बजीसम्म अँ अँ गर्थ्यो त?
ए, कहिले त 1 बजेसम्म हुन्थ्यो, 12 बजेसम्म हुन्थ्यो। है, अब
अनि राति 12 बजीसम्म अँ अँ गरिरहेको थियो? तपाईँ सुत्नुहुन्न थियो नि?
म कहिले काहीँ बिम्बिँदाखेरि त्यस्तो पाउँथेँ क्या, त्यस्तो पाउँथेँ। अनि मैले चाहिँ
बुढीले भन्छ सपनामा रहेछ, सपनामा गर्ने रहेछ, सपनामा अँ अँ गर्ने रहेछ।
कति वर्षको हुँदा बिहे गर्नुभएको तपाईँले?
खोइ त्यति बेला केटाकेटीमा गर्ने चलन हेरेर अचेलको जस्तो हेर्ने भए त यस्तो ल्याफ्रा खुट्टा गरेर केटी हेर्दिनँ थिएँ।
यति राम्रो हुनुहुन्छ आमालाई।
छाला राम्रो भएर व्यवस्था हुनु पर्यो नि त।
अहिलेसम्म कतिवटा बिहे गर्नुभयो?
मैले तिनवटा।
तिनवटा? आमामामा, काजी नै रहेछ नि त यार मान्छे त राम्रो। हस्तबहादुर कार्की त।
हस्तबहादुर कार्की त।
तिनवटा बिहा गरे थेत्तेरी यार, तिनवटा बिहा गरेर यार।
अहिलेसम्म कतिवटा बिहे गर्नुभयो?
मैले तिनवटा।
तिनवटा? आमामामा, काजी नै रहेछ नि त।
वाइल्ड कन्फिडेन्ससँग भने क्या अझै।
हस्तबहादुर कार्की त।
हस्तबहादुर कार्की त।
अनि दाजुको भाउजू ल्याउँदाखेरि दाजुले तपाईँलाई के भन्नु भएन?
के गर्नु अब, अस्ति कुट्यो नि यसले।
कुट्यो? अहिले चाहिँ तपाईँहरूको बोलचाल छ कि छैन?
देखादेखि हुन्छ,
बोल्न चाहिँ बोल्दैन हो।
आएर गइहाल्थेँ त।
साँचो कुरा बोल्ने फेरि भाइ, मिडियाको अगाडि फेरि म हात लाउनु नपरोस् नि फेरि। साँचो कुरो बोल्नु पर्यो नि फेरि मान्छे भएर।
म हिँडिहाल्थेँ त्यहाँबाट, एकछिन त आउँथेँ, चलाउँथेँ अनि जान्थेँ। भाउजू
चलाउँथेँ अनि जान्थेँ होइन त भाउजू?
एकछिन एकछिन यसो चलाउनु थियो अनि जाने रे के, धेरै बेर होइन रे, एकछिन।
के बोले भाइ?
के बोले?
कति पैसा चाहिएको?
मलाई 25 लाख जति हुनुपर्छ।
25 लाख मेरो किडनी बेच्दा पनि आउँदैन होला।
बात त सही है।
खान त खानु भयो नि होइन दुईजना भएर।
नै त्यस्तो केही छैन, हामी दुई बिचमा त्यस्तो नराम्रो चाहिँ केही छैन। त्यो एउटा फोटो मुख जोडेर फोटो खिचेको मात्रै हो।
मुख जोडेर फोटो खिचेको
केही छैन, मुख जोडेर फोटो खिचेको मात्रै हो। वाह दिदी वाह दिदी गर्थे एउटाले।
ये सब क्या देखना पड़ रहा है?
यहाँ के भयो अरे?
मुख चाहिँ भनेपछि केही नभइकन पनि जोड्ने रहेछ होइन त?
नै त्यस्तो केही छैन, हामी दुई बिचमा त्यस्तो नराम्रो चाहिँ केही छैन। त्यो एउटा फोटो मुख जोडेर फोटो खिचेको मात्रै हो।
मुख जोडेर फोटो खिचेको मात्रै हो।
ये सब क्या देखना पड़ रहा है?
यहाँ के भयो अरे?
यहाँ ठेकदारले यहाँको घर मालिकलाई उडायो।
उडायो।
खत्तम।
मलाई शङ्का गर्छ, म दायाँ बायाँ हेर्न हुँदैन, यसले मलाई आँखा लाउँछ। म सोझ मान्छे, म कोहीसँग पनि म खेल्दैन, कसैसँग खेल्दैन।
अरूको मोबाइलबाट एडिट गरेर चाहिँ केलाई बोल्नु पर्यो त? उ त्यो गरेर
बोल्छु।
बोल्छु, सोझो मान्छे बोल्छु।
यस्तो यति राम्रा श्रीमतीहरू
लास्ट सोझो तर बोल्न चाहिँ बोल्ने, केटासँग बोल्ने, तर लास्ट सोझो
मान्छेले भित्र, छ, कसरी चाहिँ पट्याउँछ?
भान्जाले माइजू उडाएको माइजू यिनै हुन्। माइजूले भन्यो जहाँ चाहिँ भान्जासँग गएकै हो, के गर्छस् भनेर श्रीमानसित सिधै लफडा पर्यो।
हेरेको थिएँ, भान्जीले पनि हेरे नि, भान्जाले अरू शीतलले पनि हेरे। अनि त्यसमा चाहिँ किन
ठिक के गर्नुहुन्छ रातभरि श्रीमतीको लागि भन्नुहोस्?
रुन्छु, कराउँछु,
सिरानीमा फोटो राखेर।
फोटो राखेर।
श्रीमतीले चाहिँ हान्थ्यो?
उसले कुट्थ्यो।
के केले हान्थ्यो?
कुचोले मुढाले हान्थ्यो।
मुढाले पनि हान्थ्यो?
मुढाले हान्थ्यो।
कहिले ढल्नु भएको छ तपाईँ श्रीमतीले हान्दा?
कहिले ढल्नु भएको छ तपाईँ श्रीमतीले हान्दा?
अनि तपाईँको श्रीमान राम्रो कि उहाँ राम्रो?
श्रीमानै राम्रो।
यहाँ सुन्नु है, यहाँ सुन्नु है, को राम्रो अरे?
श्रीमानै राम्रो।
श्रीमान राम्रो उहाँ भन्दा? ए अनि त्यतिखेर भाग्ने बेला चाहिँ के देखेर भाग्यो?
माया लागेर के गर्नु सर, बुढीको बोली
फेरि माया लागेर नि त यस्तो हुन्छ के, सँगै हुँदा चाहिँ त्यस्तो माया लाग्दैन, तर अलिक टाढा गएपछि अलिक माया के हो अलिक बढी बुझ्छ के, होइन त?
यहाँ सुन्नु है, को राम्रो अरे?
श्रीमानै राम्रो।
श्रीमान राम्रो उहाँ भन्दा? ए अनि त्यतिखेर भाग्ने बेला चाहिँ के देखेर भाग्यो?
माया लागेर के गर्नु सर, बुढीको बोली राम्रो छैन।
अब पहिला चाहिँ राम्रो भयो, अहिले राम्रो भएन भनेर हुन्छ?
बिहे गरेर 2 महिनादेखि बोली त त्यस्तै हो त्यसको। तेरो बाउ भन्ने, खाते भन्ने, रानीको छोरो भन्ने।
के हो यार?
सक्छु त म एउटा बुढी मान्छे भएको। जतिखेर पनि राम्री भर्खरको देख्दा जतिखेर पनि चढिराख्नु, के चढ्नु हामी चाहिँ के
यस्तो भिडियो त नबनाएको थियो यार। यो अन्टी पनि झ्यापमा आउँछ त। यो पत्रकार हरामी रहेछ क्या यार। त्यति त नहेरौँ है,
जतिखेर पनि बुझे।
तिमी उता विदेशतिर बसेर खुसी नभएको हो कि?
त्यही होला, अब यसलाई ठुलो ठुलो चाहिएको, त्यही भएर चाहिँ यो हिँडेको हो, त्यही हो।
श्रीमती लगिहाल्नु भयो होइन?
लगिहाल्यो। अब मलाई त के पिर, उहाँलाई पिर पर्छ।
यो भिडियो चाहिँ सिद्धिसकेको छ। एकदम रमाइलो, एकदम खतरा लाग्यो मलाई चाहिँ होइन। सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि बाई बाई। ओके।